लिपुलेख नेपालको भूभाग हो, तर भारत र चीनबीच बारम्बार किन सहमति गरिन्छ? नेपालको सत्ताको व्यवस्था, छिमेकीहरूको मिलोमतो र नेपालको भू राजनीतिक सङ्कट आखिरी कहिलेसम्म? के छिमेकी राष्ट्रले नेपाली भूमिमा जबरजस्ती गर्नै खोजेका हुन्? आजको सामग्रीमा हामीले लिपुलेख विवादको वास्तविकता, इतिहास र हालसम्मको कूटनीतिक तनावबारे कुरा गर्दैछौँ। यो विषय मात्र भूगोलको होइन, यो नेपालको स्वाभिमान र सार्वभौम सत्ताको पनि हो। विक्रम सम्वत 2071 जेठ 1 गते भारत र चीनले नेपाललाई जानकारी नै नदिई लिपुलेखलाई व्यापारिक मार्ग बनाउने सहमति गरे। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्री मोदीलाई फोन गरेर प्रश्न गरे, नेपालको भूभागबारे तपाईँले चीनसँग कसरी सहमति गर्नुभयो? विरोध पनि गरियो, चीनलाई कूटनीतिक नोट पनि पठाइयो, तर यो आवाज न भारतले सुने न चीनले। लिपुलेख क्षेत्र 1954मा भारत चीन व्यापार सम्झौता पनि समावेश भएको थियो नेपाल बिना। सन् 2015मा फेरि सहमति भयो अनि 2077मा भारतले लिपुलेख जोड्ने सडक बनायो। 2020मा पूर्वी लद्दाखमा भारत चीन सैनिक झडप भयो र लिपुलेख नाका बन्द गरियो। सन् 2024को डिसेम्बरमा भारत र चीनले फेरि सम्झौता गरे, यो नाकाबाट भारतीय तीर्थयात्रीहरू कैलाश मानसरोवर यात्रा गर्न सक्ने भनेर। हालै उनीहरूले व्यापारिक मार्गको रूपमा लिपुलेखलाई पुनः खोल्ने सहमति गरेका छन्। यसले नेपालको सार्वभौमिकमाथि पुनः गम्भीर प्रश्न उठाएको छ। पहिलोपटक नेपाली राजनीतिक एउटै स्वरमा बोलेको छ। प्रतिनिधि सभामा सबै दलका नेताहरूको एउटै आवाज, हाम्रो भूमि हामीलाई नसोध्दै प्रयोग गर्नु स्वीकार्य छैन। परराष्ट्र मन्त्रालयले कडा वक्तव्य पनि दिएको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै भूभाग हो। तर भारतको जवाफ कडा थियो, नेपालको दाबी न प्रमाण आधारित छ न त ऐतिहासिक तथ्य छ। लिपुलेख एक त्रिकोणात्मक सीमा क्षेत्र हो, नेपाल, भारत, चीन। यस्ता स्थानमा तिनै देशको सहमति बिना कुनै पनि व्यापार वा सुरक्षा सहमति अवैध मानिन्छ। कूटनीतिक जानकार भन्छन्, नेपाललाई बेवास्ता गर्नु सार्वभौमिकताको उल्लङ्घन हो, तर विडम्बना यो पहिलो पटक होइन। 7 दशकदेखि लिपुलेखबारे नेपालको चासोलाई बेवास्ता गर्दै भारत र चीनले आफ्नो चाल चल्दै आएका छन्। पटक पटक नेपालमाथि अपहेलना। भारत र चीनले नेपाललाई थाहै नदिई नेपाली भूभाग लिपुलेख नाकालाई आपसी व्यापारिक प्रयोजनका लागि खोल्नु पूर्ण सहमति गरे। यो सहमतिप्रति नेपालले असहमति जनाउँदै कालापानी, लिपुलेख र लिम्पियाधुरासम्म नेपालको अभिन्न भूभाग रहेको बताएको छ। लिपुलेखबारे दुई छिमेकी बीच निरन्तर सहमति हुँदै आए पनि नेपालले भने विगत 71 वर्षदेखि उपेक्षित रहँदै आएको छ। नयाँ दिल्लीको भ्रमणका क्रममा सोमबार र मङ्गलबार चिनिया विदेश मन्त्री वाङ चिङले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री डाक्टर एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग बेग्ला बेग्लै भेटवार्ता गरेका थिए। ती वार्तापछि दुवै देशले जारी गरेको विज्ञप्तिमा लिपुलेख नाका खोल्ने सहमति उल्लेख गरेका छन्। भारत र अमेरिकाले ट्यारिफ बढाएपछि दिल्ली र बेजिङले निकटता बढाएका हुन्। यसपछि नेपालको परराष्ट्र मन्त्रालयले प्रतिक्रिया दिँदै कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको अभिन्न भूभाग रहेको स्पष्ट पारेको छ। नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको पनि परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। कूटनीतिक मामलामा जानकारहरू अनुसार कुनै पनि सार्वभौम देशको सीमा वा भूभाग प्रयोग गर्न तेस्रो पक्षसँग सहमति गर्न सम्बन्धित देशको अनुमति आवश्यक मानिन्छ। तर भारत र चीनले नेपाललाई छलफलमै नसमेटी द्विपक्षीय सहमति गर्नु नेपालको सार्वभौमिक आधिकारिकमाथि ठाडो प्रहार रहेको उनीहरूको बुझाइ छ। लिपुलेख त्रिकोणात्मक सीमा क्षेत्र नेपाल, भारत, चीन भएकाले यहाँका भूभाग प्रयोगबारे हुने सहमति व्यापारिक मात्र नभई रणनीतिक सुरक्षाका विषय समेत बन्ने गरेका छन्। यसै कारण उनीहरूले पटक पटक नेपाललाई बेवास्ता गर्दै लिपुलेख नाकालाई लिएर सहमति गर्दै आएका छन्। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सीमा व्यापारको पछिल्लो सहमतिप्रति चौतर्फी विरोध पनि भएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूतदेखि कूटनीतिक मामलामा जानकार र सीमाविदले भारत र चीनबीचको सहमति सच्याउन सरकारले उचित कदम चाल्नुपर्ने प्रतिक्रिया दिएका छन्। नेपाली भूभागमा जबरजस्ती कब्जा। भारत र चीनबीच सन् 1954 अप्रिल 19मा लिपुलेखसहित 6वटा सिमानामा व्यापारिक प्रयोजनका लागि खोल्ने सम्झौता हस्ताक्षर भएको थियो। Agreement on Trade and Intercourse with Tibet Region नाम दिएको सम्झौताको दफा 3मा लिपु भन्ज्याङसहित सिक्पी, नामा, निम्ति कुम्री, दाम्रा भन्ज्याङलाई धार्मिक तथा व्यापारिक प्रयोजनका लागि नागरिक आवजावत खुला गर्ने सम्झौता भएको थियो। त्यसबेला नेपालले भने विरोध जनाएन। त्यस यता भारत र चीनबीच पटक पटक यसबारे सहमति हुँदै आएको छ। सन् 1954को सहमति कार्यान्वयनका लागि भारतले लिपुलेखको बाटो निर्माण गर्न नभ्याउँदै सन् 1962मा भारत चीनबीच युद्ध भएको थियो। भारतीय दस्तावेजमा उल्लेख भएअनुसार सन् 2005 भारतको क्याबिनेट कमिटी अन सेक्युरिटीले पिथौरागढदेखि लिपुलेख जोड्ने बाटो निर्माणका लागि 80 करोड 76 लाख रुपियाँ बजेट छुट्याएर निर्माण थालेको थियो। मनमोहन सिंह नेतृत्वको सरकारले उक्त सडक बाटो सन् 2008देखि काम थालेर सन् 1913मा सम्पन्न गर्ने निर्णय गरेको थियो।
त्यसको एक दशकपछि नरेन्द्र मोदी नेतृत्वमा भारतमा सरकार गठन भयो। उनको औपचारिक चीन भ्रमणका बेला सन् 2015 मे 15मा जारी संयुक्त वक्तव्यको 18औं बुँदामा लिपुलेख समेटियो। उक्त वक्तव्यमा लिपुलेखलाई व्यापारिक मार्गका रूपमा सहज बनाउने सहमति भएको सार्वजनिक भयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्री मोदीलाई टेलिफोनमा नेपालको लिपुलेखबारे चीनसँग कसरी तपाईँको सहमति भयो भनेर प्रश्न गरेका थिए। सरकारले चीन सरकारलाई पनि त्यति बेला विरोध पत्र पठाएको थियो, तर नेपालको आवाज उनीहरूले सुन्दै सुनेनन्। सन् 2018बाट लिपुलेख सडक निर्माण कार्यले गति लियो। बोर्डर रोड अर्गनाइजेसन BROले निर्माण गरेको सडकका लागि सन् 2018मा भारतको केन्द्र सरकारले 4 अर्ब 19 करोड 40 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यसयता ब्यास गुन्जी हुँदै लिपुलेख भएर बाटो निर्माण भएको छ। सडक निर्माण सम्पन्न गरेर भारतीय रक्षा मन्त्री राजनाथ सिंहले विक्रम सम्वत 2077 वैशाख 26मा उद्घाटन गरिसकेपछि नेपालले औपचारिक विरोध जनाएको थियो। त्यसकै प्रतिक्रियामा नेपालले कालापानी, लिपुलेख, लिम्बियाधुरासम्मको भूभाग समेटेर विक्रम सम्वत 2077 जेठ 5 गते नयाँ नक्सा जारी गर्यो। संविधान संशोधन मार्फत विक्रम सम्वत 2077 असार 4 गते चुच्चे नक्सालाई संविधानको अङ्ग बनाएको थियो। तर भारत र चीन दुवैले नेपालको नक्सालाई मान्यता दिएनन्। भारतले नक्साको कृत्रिम विस्तारलाई स्वीकार नगर्ने प्रतिक्रिया जनायो भने चीनले 2080 भदौ 21 गते जारी गरेको नयाँ नक्सासहित छिमेकीहरूको नक्सा कोर्ने क्रममा नेपालको चुच्चे नक्सा बेगरको पुरानो नक्सा राखिदियो। यसको 2 वर्षपछि भारत र चीन दुवैले नेपालको सहमति बेगर लिपु पासलाई परम्परागत व्यापार नाका बनाउने सहमति गरेका छन्। सन् 2014मा नेपाल र भारतका परराष्ट्र मन्त्री तहको संयुक्त आयोगले लिपुलेख, कालापानी र सुस्ता लगायत सीमासँग जोडेका विवाद हल गर्न दुवै देशका परराष्ट्र सचिवलाई जिम्मेवारी दिएको थियो। तर त्यस यता परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्न भने सकेको छैन। सन् 1815देखि हालसम्मका घटनाहरू। हामी यहाँ केही डाटाहरू देखाउन चाहन्छौँ जसले स्पष्ट हुन्छ लिपुलेख, कालापानी र सुस्ता लगायतका क्षेत्रका लागि सन् 1815देखि हालसम्म के के घटना भए भनेर। सन् 1815 सुगौली सन्धि अनुसार काली नदी नेपालको पश्चिम सीमामा देखिन्छ। सन् 1837 ब्रिटिस नक्सामा देखिन्थ्यो काली नदीको स्रोत। सन् 1860 नक्सा सरेर पूर्वतर्फ अर्थात् नेपालतर्फ सरेको देखिन्छ। सन् 1879 नेपाल भारत सीमा छुट्याउने नयाँ नक्सा कोरिन्छ। सन् 1962 चीन युद्धका बेला लिपुलेखमा भारतीय सैनिकको उपस्थिति रहेको थियो। सन् 1991 नेपालले सीमा विवादको प्रश्न उठाएको थियो। सन् 1996 महाकाली सम्झौता भयो, तर विवाद समाधान भएन। सन् 2015 भारत चीनबीच यहीबाट सीमा व्यापार गर्ने सहमति भयो। सन् 2015 नेपालले आपत्ति जनाउँदै कूटनीतिक नोट पठाएको थियो। सन् 2019 भारतद्वारा लिपुलेख क्षेत्र समेटेर नयाँ नक्सा जारी गरिएको थियो। सन् 2020 भारतद्वारा दार्चुला लिपुलेख सडक उद्घाटन गरिएको थियो। सन् 2020 विरोध जनाउँदै नेपालले जारी गरेको थियो चुच्चे नक्सा। सन् 2025 पुनः भारत र चीनबीच सीमा व्यापार सहमति भएको छ। सन् 2025 नेपालले आपत्ति जनाउँदै ती भूभाग नेपालको अभिन्न अङ्ग रहेको बताएको छ। सन् 2025 नेपालको दाबी भारतद्वारा अस्वीकार गरिएको छ। भारतद्वारा नेपालको दाबी अस्वीकार। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेखबारे नेपालले सार्वजनिक गरेको धारणा स्वीकार्य नभएको टिप्पणी गरेका छन्। उनले सार्वजनिक गरेको प्रेस नोटमा भनेको छ, भारत र चीनबीच लिपुलेख पास मार्फत सीमा व्यापार गर्न 1954मा सुरु भएको हो र दशकौंदेखि जारी छ। पछिल्ला वर्षहरूमा कोभिड र अन्य कारणले अवरुद्ध भए पनि अहिले दुवै पक्षबीच सहमति भई यो पुनः सञ्चालनमा आएको हो। लिपुलेखबारे भारतीय प्रतिक्रिया छ, जहाँसम्म भूमि लिपुलेख दाबीको कुरा छ, हाम्रो अडान स्पष्ट छ। यस्ता दाबीहरू न त इतिहासमा तथ्य आधारित छन् न त प्रमाणमा। कुनै पनि एकपक्षीय वा कृत्रिम रूपमा बनाइएका दाबीहरू अस्वीकार्य छन्। अब प्रश्न उठ्छ, नेपालले के गर्न सक्छ? पहिलो, कूटनीतिक संवादलाई अझ सक्रिय बनाउने। दोस्रो, अन्तर्राष्ट्रिय फोरममा आवाज उठाउने। तेस्रो, ऐतिहासिक दस्तावेज, नक्सा र प्रमाणलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउने। र चौथो, सीमाविज्ञ, कूटनीतिक र रणनीतिक विशेषज्ञको स्थायी समिति बनाउने। किनकि यो केवल भूमि सीमा मात्र होइन, नेपालको अस्तित्व र स्वाभिमानको सवाल हो। नेपालको भूगोलमा हुने हस्तक्षेप कूटनीतिक व्यवस्थाले हामीलाई सजग गराएको छ। लिपुलेखको सन्दर्भमा हामी सबै नेपाली सजग, एकजुट र सक्रिय बन्न जरुरी छ। तपाईँको विचार के छ? के नेपालले अन्तर्राष्ट्रिय अदालत जानुपर्छ? कमेन्टमा लेख्न भने नबिर्सिनुहोला अनि भूगोल टिभीको च्यानलसँग जोडिन पनि नछुटाउनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।